अब चाहिँ हामी एरोमेटिक कम्पाउन्डको चाहिँ कन्भर्जन चार्टको बारेमा डिस्कस गर्न गइरहेको छौँ। अब यसको लागि चाहिँ हामी के थाहा हुनु पर्यो भन्दा एरोमेटिकको गर्दैछौँ भने योभन्दा प्रिभियस भिडियोमा हामीले एलिफ्याटिकको अलरेडी डिस्कस गरिसकेको छौँ। एलिफ्याटिकको कन्भर्जन चार्टमा हाम्रो जे जे भएको थियो यसमा पनि सेम त्यही नै हो, जस्ट कम्पाउन्ड फरक हो। त्यसको लागि अब हामीले सुरुमा है एरोमेटिकको लागि फर्स्टमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि एरोमेटिक भनेको एलिफ्याटिकबाटै आउने हो। त्यसको लागि हामीले कुन एलिफ्याटिक कम्पाउन्डमा के गर्यौँ भने एरोमेटिक बन्छ। अनि अब इक्जाममा हामीलाई के भनेको हुन्छ भन्दाखेरि compound A is a parent hydrocarbon भनेको हुन्छ। एरोमेटिक कम्पाउन्डमा प्यारेन्ट हाइड्रोकार्बन भनेको छ भने भनेको हामीले जहिले पनि बुझ्नु पर्यो एरोमेटिक भनेको बेन्जिन रिङवाला हो भनेपछि त एरोमेटिकमा हामीले पढेकै पहिलो कम्पाउन्ड के हो? बेन्जिन हो। त्यही भएर एरोमेटिकको लागि प्यारेन्ट हाइड्रोकार्बन भनेको छ भने त्यो हाम्रो के हो? बेन्जिन हो। त्यही भएर हामीले यहाँनिर हेर एरोमेटिकको हामीले प्र्याक्टिस गर्दैछौँ भने सुरुमा हामीलाई चाहिने कम्पाउन्ड के हुनसक्छ? बेन्जिन हो। अब यो बेन्जिन हेरौँ है, बेन्जिन बनाउनलाई अब मैले गोलो बनाइदिएँ हेर, बेन्जिन पहिला कसरी बन्छ यहाँनिर हेर, यसलाई इरेज गरौँ यसलाई। बेन्जिन केबाट बन्छ पहिला हेर है, पहिला हामीले बेन्जिन बनाऊँ। मैले सुरुमा के बुझाउँदै भन्दाखेरि यहाँ लिङ्क निकालिदियो कि एलिफ्याटिक कम्पाउन्डलाई एरोमेटिकमा लैजाने कसरी। जस्तै अब यहाँनिर हेर, बेन्जिन बनाउनको लागि हामीले एलिफ्याटिकको रूपमा युज गर्ने भनेको इथाइन अथवा एसिटाइलिन। जस्तै यहाँनिर HC triple bond CH use गऱ्यौँ भने यो हाम्रो के हो? एसिटाइलिन अथवा के हो यसको नाम? इथाइन हो। हामीले इथाइनबाट चाहिँ हामीले के गर्न सकिन्छ? बेन्जिन बनाउन सकिन्छ। कसरी? यसको लागि हामीलाई के चाहियो भने एकदमै तातो यहाँनिर है, एकदम रेड हट हामीलाई के चाहिन्छ? आइरन ट्युबमा हामीले हेर, रेड हट आइरन ट्युबमा हामीले के गर्ने? इथाइनलाई राख्ने हो भने त्यहाँबाट आएको फाइनल प्रोडक्ट के हुन्छ? बेन्जिन हुन्छ। अथवा compound simple acetylene on polymerization gives compound A भन्नु भने पोलिमराइजेसन भनेको पनि यही हो। पोलिमराइजेसन भनेको सानो मोलिक्युलबाट के गराएको? ठुलो मोलिक्युल बनाएको। त्यही भएर यहाँनिर हेर है, कम्पाउन्ड एलाई पोलिमराइज गर्दा बेन्जिन बन्छ भन्यो भने ए अभियसली के हुनुपर्छ? हाम्रो इथाइन अथवा एसिटाइलिन हुनुपर्छ। यसरी हामीले सुरुमा हेर के गर्ने, एलिफ्याटिकबाट एउटा बेन्जिन बनाइयो सिम्पल। यस्तै गरेर अब अर्को हामीले बेन्जिन बनाउनु पर्यो भने अब यहाँनिर हेर, हाम्रो त अब मेन च्याप्टर हेर, एलिफ्याटिकको लागि के अरे एरोमेटिकको लागि हामीले जान्ने भनेको बेन्जिनको बारेमा र फेनोलको बारेमा। अब यहाँनिर फेनोल छ भने फेनोल भनेको के हो? बेन्जिनको माथि के भएको हो? OH ग्रुप। यदि फेनोल छ भने फेनोलबाट हामीले बेन्जिन बनाउनु पर्यो भने यो एकदम सजिलो। के गर्ने यसलाई? एकदम जिङ्कको डस्टसँग हामीले फेनोललाई हिट गर्ने हो भने के भन्छ? बेन्जिन बन्छ। यसरी हामीले के गर्यौँ? दुई तरिकाले हामीले बेन्जिन बनाउन सकिन्छ। अब यहाँनिर अब यति आइसकेपछि बेन्जिन बनिसकेपछि अब हामीले के गर्ने हो? हाम्रो मेन टपिक के हो? कन्भर्जन चार्ट भनेको। अब यहाँबाट हामीले के गर्ने? घुमी घुमी अब कता कता लान मिल्छ, हामीले के गर्न सकिन्छ? कन्भर्जन गराउन सकिन्छ। अब यहाँनिर हेर, यदि मैले सबले हेर है, यदि मैले बेन्जिनलाई CH3Cl सँग ट्रिट गरेँ in presence of anhydrous AlCl3, यो भनेको के हो भने जस्ट यहाँनिर सबै हेर त, सबै यो सबै चुच्चोमा के हुन्छ? हाइड्रोजन हुन्छ। भनेपछि यहाँनिरको हाइड्रोजन र यो सिएलले एउटा बाई प्रोडक्ट HCl निकाल्छ। भनेपछि यो CH3 गएर बेन्जिनमा एड हुन्छ। भनेपछि यहाँ के बन्दो रहेछ हेर ल, CH3 गएर बेन्जिनमा एड हुन्छ भनेपछि यो के भयो? Methyl benzene. Methyl benzene भन्ने पनि भयो। यसको हामीलाई एकदमै कमन नाम, हामीले याद गर्नुपर्ने नाम के हो? टौलिन हो। भनेपछि यसरी हेर है, बेन्जिनलाई CH3Cl anhydrous AlCl3सँग प्रेजेन्समा हामीले रियाक्ट गराइयो भने चाहिँ के बन्छ? टौलिन बन्छ। यसलाई के भनिन्छ? फ्रिडल क्राफ्ट अल्काइलेसन भन्छ। हेर है, केबाट? बेन्जिनबाट टौलिन बन्ने नेम रियाक्सन के रहेछ? Friedel craft alkylation. यसै गरी हामीले यसैको ठाउँमा यहाँनिर हेर, यही कम्पाउन्डलाई हामीले के गर्ने भन्दा acetyl chloride CH3C double bond O सिएलसँग treat गर्ने, एनहाइड्रस AlCl3कै प्रेजेन्समा गर्ने हो भने यहाँ पनि के हुन्छ? यही यहाँको हाइड्रोजनसँग यो सिएल जान्छ र COCH3 गएर बेन्जिनमा एड हुन्छ।
भनेपछि बेन्जिनमा हाम्रो के हुने रहेछ? COCH3 add हुन्छ भनेपछि के भयो? C double bond O CH3। यसको नाम के हो? एसिटोफेनोन भन्छ। यसलाई के भन्छ? एसिटोफेनोन भन्छ। भनेपछि यसरी यहाँनिर हेर त है। अब यहाँनिर हेर भनेपछि त हेर, एसिड क्लोराइड छ भने के भयो हाम्रो? एसिटोफेनोन बन्यो। अर्को अल्काइल क्लोराइड छ भने हाम्रो के बन्यो अर्को? यहाँनिर हेर है, अल्काइल क्लोराइड छ भने के बन्यो हाम्रो? टोलुइन बन्यो। टोलुइन बन्ने रियाक्सन के रहेछ हाम्रो? Friedel craft alkylation. अब यसको लागि हामीले के लेख्ने? यो एसिड क्लोराइडसँग बनेको भएर के लेख्ने? Friedel craft acylation. यहाँनिर हेर, लेख है, यहाँनिर लेख्न मिल्दैन किनभने अब यहाँ हामीले चार्ट बनाउने हो, त्यही भएर यहाँनिर एकदम स्पेस धेरै सानो हुन्छ। माथिको टोलुइन बन्ने name reaction Friedel Craft alkylation, acetophenone बन्ने रियाक्सन फ्रिडल क्राफ्ट एसाइलेसन। भनेपछि अब यहाँनिर हेर, यो दुईटा नेम रियाक्सन केबाट आउनु रहेछ? बेन्जिनबाट आयो। र अर्को एकदमै धेरै हेर कन्भर्जनमा लास्टै धेरै सोधेको के भन्दाखेरि टोलुइनलाई हामीले CeO2/H+सँग अक्सिडेसन गर्ने हो भने, टोलुइनलाई के गर्ने? CeO2/H+सँग हामीले अक्सिडेसन गर्ने भने यहाँनिर बन्ने प्रोडक्ट भनेको हाम्रो बेन्जल्डिहाइड हुन्छ। बेन्जल्डिहाइड भनेको C double bond O H हुन्छ। र यदि अब डाइरेक्ट यहाँनिर हेर, यसलाई हामीले टोलुइनलाई अर्को K2Cr2O7सँग अक्सिडेसन गऱ्यौँ भने पनि के बन्छ? बेन्जल्डिहाइड नै बन्छ। अब एलिफ्याटिकमा जस्तै यहाँनिर अल्डिहाइडलाई हामीले अक्सिडेसन गर्ने भने हाम्रो एलिफ्याटिकमा बनेको के हुन्थ्यो अल्डिहाइडलाई गर्दाखेरि? कार्बोक्सिलिक एसिड। भनेपछि एरोमेटिकमा पनि के बन्छ? कार्बोक्सिलिक एसिड नै बन्छ। सिम्पल हेर, अगाडि जे थियो यहाँ पनि त्यही नै हो। अब फेरि यसैलाई यहाँनिर हेर, यसैलाई यदि हामीले SOCl2 PCl5 टाइपको कम्पाउन्डहरूसँग अथवा PBr3सँग गर्ने हो भने बिआरसँग गर्दा बिआर, अरूसँग सिएलसँग गर्दा सिएल। यहाँ के आउँछ? सी डबल बोन्ड हो सिएल आयो। अनि यहाँनिर के छ है? बेन्जिन जे छ त्यही भयो। हेर, सिम्पल, यो सेम हाम्रो के को जस्तै रहेछ? एलिफ्याटिकको लागि जस्तै भने। त्यही भएर मैले सुरुमै के भने भन्दा एलिफ्याटिक आउँछ भने एरोमेटिक 90% हामीलाई क्लियरली आउँछ। अब हेर, यदि यही सिएलवालालाई फेरि अल्डिहाइड बनाउनु छ भने के गर्ने भनेको मैले एलिफ्याटिकमा जस्तै हाइड्रोजनसँग ट्रिट गर्ने in presence of palladium barium sulphate। भनेपछि यो के नेम रियाक्सन भनेको? रोजमन्ड रिडक्सन। यहाँ सिएलमा के आउँछ? हाइड्रोजन आउँछ। सिम्पल हेर। अब त्यस्तै गरी अब यहाँनिर हेर, यही कम्पाउन्डलाई यदि मैले यहाँनिर NH3सँग ट्रिट गरेँ भने NH3को काम के हुन्छ अरे? सिएलको ठाउँमा के ल्याइदिन्छ? NH2 ल्याइदिन्छ। अब हेर, एलिफ्याटिकको सेम स्टेप भयो। यदि अब यसैमा अब मैले यहाँनिर Br2KOH use गरेँ भने के हुन्छ? Br2KOH भने कुन नेम रियाक्सन हो? डिकार्बोनाइलेसन। यसले यहाँनिरको यो सिओलाई के गरिदिन्छ? हटाइदिन्छ। सिओलाई हटाउने बित्तिकै यहाँनिर आएर के बन्यो? यहाँ हेर है, के बन्यो यहाँनिर? हाम्रो एनिलिन बन्यो है। सिम्पल, एउटै कुरा भयो। अब यहाँनिर हेर है, अब अर्को कुरा, अब यहाँसम्म अब यी स्टेप भनेको सबै सेम नै हो। अब अर्को हामीले उता पढे जस्तै यदि यसैलाई यहाँनिर हेर, यो कार्बन घटाउने काम, यसमा पनि कार्बन घटेर आयो। यो कार्बन यहाँनिर एउटा थियो, यहाँनिर आउँदा भएन, अलरेडी बेन्जिनमा छवटा छँदैछ। यसैलाई हामीले कार्बोक्सिलिक एसिडलाई नाउकाओसँग हामीले हिट गर्ने हो भने पनि यहाँबाट के हुन्छ? CO2 हट्छ। CO2 हट्छ भनेपछि यहाँ के भयो? सिम्पल बेन्जिन मात्र बन्यो। यो के हो? यो डिकार्बोजाइलेसन। यो के हो? डिकार्बोनाइलेसन। यसरी हेर त, यो सबै के रहेछ? यो एलिफ्याटिक र एरोमेटिकको डिट्टो सेम हो, ए टु जेड सेम छ यहाँनिर। अब यहाँबाट हेरौँ है। अब यो हाम्रो मैले एलिफ्याटिकसँग लिङ्क गरेको मात्रै हो एरोमेटिकलाई। अब यहाँनिर हाम्रो मेन फेनोल भयो। अब बेन्जिनमा आयौँ। अब यहाँनिर हेर, बेन्जिनबाट मैले के गरेँ भन्दाखेरि यदि यहाँनिर बेन्जिनलाई नाइट्रेसन गर्ने, नाइट्रेसन केले गर्छ? कङ्क HNO3ले नाइट्रेसन गर्ने। के को प्रेजेन्समा? कङ्क H2SO4को प्रेजेन्समा हामीले नाइट्रेसन गर्ने हो भने के भन्छ यहाँनिर? सिम्पल छ यहाँनिर हेर। र बेन्जिनमा गएर NO2 group add हुन्छ। अब बेन्जिनमा गएर NO2 group add हुन्छ भनेपछि यहाँ के भयो? बेन्जिनको माथि NO2 भनेको के हो? नाइट्रोबेन्जिन। अब नाइट्रोबेन्जिन भनेको कुन कम्पाउन्ड हो? अब यसको लागि हामीलाई इक्जाममा हिन्ट दियो भने नाइट्रोबेन्जिनलाई के भन्छ? ओइल अफ मिर्बेन भनेको हुन्छ है। ओइल अफ मिर्बेन भनेर दियो भने यहाँनिर हेर, ओइल अफ मिर्बेन अथवा मिराबिन भनेको हुन्छ। त्यो भनेको हाम्रो के हो? नाइट्रोबेन्जिन हो हिन्टको लागि।
अनि अर्को सिम्पल हेर नाइट्रो, अब हामीले एलिफ्याटिकमा रिडक्सन भनेर LiAlH4लाई बुझ्थ्यौँ भने एरोमेटिकमा हामीले रिडक्सन गर्नु पऱ्यो भने म डाइरेक्ट ह्यान्डलिङ गरिदिएँ। एरोमेटिकमा रिडक्सन भनेको SnHCl टिनले गर्छ। सिम्पल रिडक्सनको काम के भनेको हामीले हाइड्रोजन जोड्ने हो। यहाँ पनि के भयो? हाइड्रोजन जोड्यो, अक्सिजनलाई हटाइदिएर हाइड्रोजन जोड्यो भनेपछि यसरी यहाँनिर हेर, यसलाई रिडक्सन भनेर भन्छ है। रिडक्सन भनेको चाहिँ एलिफ्याटिकको लागि LiAlH4ले काम गर्छ, एरोमेटिकको लागि केले काम गर्छ? SnHClले काम गर्छ। यस्तै गरी अब यहाँनिर हेर, यसैलाई एनिलिनलाई NaNO2सँग ट्रिट गर्ने in presence of HCl 0 to 5 degree Celsius। 0 to 5 degree सेल्सियसलाई चाहिँ ल्याङ्ग्वेजमा भन्यो भने चाहिँ के भनेको हुन्छ? आइस कोल्ड कन्डिसन भनेको हुन्छ। यो टाइपमा नभए कहिलेकाहीँ अब NaNO2 HCl नदिएर यो दुईटाबाट फाइनल प्रोडक्ट आउँछ, के आउँछ? HNO2 आउँछ। HNO2 अनि 0 to 5 degree Celsius भनेर दिन सक्छ, त्यो एउटा कुरा हो। यो गर्दा हाम्रो के आउँछ यहाँनिर? यहाँनिर हेरौँ त, यहाँ के हुन्छ? N2Cl भन्छ। अब N2Cl भनेको के हो? Benzene diazonium chloride. अनि यहाँनिर हेर, एनिलिनबाट N2Cl बन्ने नेम रियाक्सनलाई के भन्छ? डाइएजोटाइजेसन भन्छ। के भन्छ? डाइएजोटाइजेसन नेम रियाक्सन भन्छ। त्यही भएर यहाँनिर हेर है, के गर्नुपर्ने रहेछ? एनिलिनलाई आइस कोल्ड कन्डिसनमा हिट गर्ने केसँग? NaNO2 र HClसँग भने के आउँछ? बी हाम्रो के रहेछ? Benzene diazonium chloride. यसलाई के भनिन्छ? BDC। हामीले धेरै सुनेको बेन्जिन डाइएजोनियम क्लोराइड भनेर भनिन्छ। अब यही बेन्जिन डाइएजोनियम क्लोराइडलाई हेर है, यही बेन्जिन डाइएजोनियम क्लोराइडलाई हाइड्रोलाइसिस गर्ने भने हाम्रो के बन्छ? फेनोल बन्छ। कति सजिलो हेर है, फेनोलबाट सुरु गरेर हामीले के गरायौँ? हामीले फेरि फेनोल नै बनायौँ यसलाई। कति सजिलो। यस्तै गरी यहाँनिर हेर है, अब यदि हामीले यहाँनिर अर्को एउटा डिफ्रेन्ट के छ भन्दा बेन्जिनलाई हामीले फ्रिडल क्राफ्ट अल्काइलेसन गर्दाखेरि टौलिन बन्थ्यो र यही फेनोललाई यहाँनिर हेर है, फेनोललाई यदि मैले फ्रिडल क्राफ्ट अल्काइलेसन CH3Cl अनि एनहाइड्रस AlCl3 राखेँ भने यसको नाम पनि फ्रिडल क्राफ्ट अल्काइलेसन नै हुन्छ। तर यहाँ फरक के हुन्छ भने यहाँनिर अब हेर, अर्थोमा पनि गएर बस्छ, पारामा पनि गएर बस्छ, के बस्छ यहाँनिर हेर, OH छ एउटा, यहाँनिर CH3 आउन सक्यो, अर्को पारा पोजिसनमा गएर CH3 आउन सक्छ। यदि अर्थोमा आयो भने यसलाई हामीले के भनिन्छ? ओ क्रेसोल भन्छ। यहाँनिर अर्थोमा आएको भएर ओ क्रेसोल भयो, पारामा आयो भने पी क्रेसोल। नेम रियाक्सन के हो यो? फ्रिडल क्राफ्ट अल्काइलेसन नै हो। यदि हामीलाई डिफाइन नेम रियाक्सन भनेर फ्रिडल क्राफ्ट अल्काइलेसन सोधेको छ भने हामीले यो स्टेप गर्न पनि सकिन्छ, अर्को यो साइडको स्टेप गर्न पनि सकिन्छ, कुरा एउटै हो। र अर्को यसैलाई हेर, यसैलाई हामीले नाइट्रेसन गर्ने। नाइट्रेसन भनेको कङ्क HNO3 अनि के को प्रेजेन्समा? कङ्क H2SO4को प्रेजेन्समा। यहाँनिर सेम बेन्जिनलाई गरे जस्तो, बेन्जिनलाई गर्दा नाइट्रोबेन्जिन आउँथ्यो, फेनोललाई गर्दा पनि नाइट्रोबेन्जिन आउँछ, तर 2 4 6 तिनवटा पोजिसनमा आउँछ। यहाँनिर हेर ल, तिनवटा पोजिसनमा के आउँछ हाम्रो? NO2। यहाँनिर OH छँदैछ, यहाँनिर हाम्रो के आयो? NO2 2मा, यो 4 भयो अनि यो 6 भयो। 2 4 6 पोजिसनमा के आउँछ? नाइट्रो ग्रुप आउँछ। यसको नाम के भयो? 2,4,6 ट्राइनाइट्रोफेनोल। यो 2,4,6 ट्राइनाइट्रोफेनोललाई हाम्रो एकदमै कमन नाममा हामीले चिन्ने नाम के हो? पिक्रिक एसिड भनेर दिएको हुन्छ है। यदि ख्याल गर्ने के भन्छ यसलाई? 2,4,6 ट्राइनाइट्रोफेनोल अथवा पिक्रिक एसिड भनेर दिएको हुन्छ। यसरी हामीले चाहिँ के गर्ने भन्दा एरोमेटिकलाई एलिफ्याटिकसँग पनि यसरी कम्पेयर गर्ने भने प्रोडक्टहरू सेम हो। तर मेन के ख्याल गर भन्दा हामीलाई यही एरोमेटिकबाट कन्भर्जन सोध्यो भने सबैभन्दा बढी युज हुने स्टेप भनेको हेर है कुन हो भनेर लेख्दाखेरि यहाँनिर हेर, सबैभन्दा बढी युज हुने स्टेप भनेको फेनोलदेखि सुरु गरेर बेन्जिन बनेको स्टेपदेखि लिएर आएर यहाँ NH2 एनिलिनसम्मको आएर BDC आएर फेरि के बनेको? फेनोल बनेको। यो स्टेप भनेको एकदमै very very important for aromatic compound। यो स्टेपबाट हामीलाई कन्भर्जन रिपिटेडली सोधेको सोधै सोधेको सोधै गरेको हुन्छ। र अहिले हाम्रो नयाँ सिलेबसले चाहिँ कहिलेकाहीँ चाहिँ एलिफ्याटिकबाट सुरु गरेर एरोमेटिक बनेको पनि दिएको हुन्छ। त्यो बेला हामीले सुरु गर्ने केबाट हो? इथाइनबाट युज गर्न पर्यो। यसरी हामीले हेऱ्यो, यसमा अरू कुराहरू पनि छुट्यो होला। जस्तै अब यसैमा हेरौँ, मैले अब एरोमेटिकसँगै सेम किन छ भन्ने कुरा बुझाउँदैछु।
हामीले एलिफ्याटिकमा हेर, सबैले यो भिडियो हेर्नुभन्दा पहिला एलिफ्याटिक हेरेको हुनुपर्छ। एलिफ्याटिकमा हामीले के भनेको भन्दा जेडएनएचजीसँग युज गर्दाखेरि यो के थियो अरे? यो क्लिमेन्सन रिडक्सन। क्लिमेन्सन रिडक्सनले के भनेको हामीले अक्सिजनको ठाउँमा के गराउँदिन्छ यसले? हाइड्रोजन जोडिदिन्छ। भनेपछि यहाँनिर हाम्रो के बन्छ? यहाँ के आयो? अक्सिजनमा दुईवटा हाइड्रोजन, यता के छ? CH3। यसरी हाम्रो के भयो? इथाइल बेन्जिन बन्यो। यसको काम, क्लिमेन्सन रिडक्सनको काम जस्ट के हो? ओ को ठाउँमा दुईवटा हाइड्रोजन जोडिदिने काम हो। यसरी हामीले हेर है, त्यही भएर तिमीहरूले यो हेर्दा थाहा भयो होला। यसमा यदि हामीलाई एलिफ्याटिकको नलेज राम्रोसँग थाहा छ भने एरोमेटिक पनि सेम नै हो। जस्ट एरोमेटिकमा एक्स्ट्रा भनेको यो हामीले सर्कल गरेको पार्ट हो, अरू सबै हामीले केमा पढेको? यिनीहरू एलिफ्याटिकमै पढेको कुरा हो। त्यही भएर हेर है, एरोमेटिकको कन्भर्जनको लागि यो सर्कल पनि याद गर्नु पऱ्यो, केही गाह्रै छैन। हेर त कति छ ल है, यति के के भन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। अनि यो पार्ट भनेको त सिमिलर के हो हाम्रो? एरोमेटिक एलिफ्याटिकसँग सिमिलर हो। यति गरिसकेपछि हामीले एरोमेटिक र एलिफ्याटिकको चार्ट चाहिँ हामीले सँगै राखेर अर्ग्यानिक केमिस्ट्रीको जुनसुकै च्याप्टरको पनि हामीले कन्भर्जन टाइपको क्वेसन मजाले गर्न सकिन्छ। यदि त्यसमा पनि केही डाउटहरू लाग्यो भने चाहिँ एकदम हामीलाई अब अफिसमा आएर अथवा पर्सनल्ली पनि हजुरहरूले वाट्सएपमा कन्ट्याक्ट गरेर यिनीहरूको डाउटहरू क्लियर गर्न सक्नुहुन्छ। तर एउटा कुरा के स्योर हुनु भने यदि हजुरहरूले सिरियसली यो भिडियो चाहिँ एकदम स्किप नगरिकन हेर्नुभएको छ र यो यहाँ जे जे भनेको छ त्यो कुराहरू कपीमा पनि नोट गर्नुभएको छ भने चाहिँ कन्भर्जनको क्वेसन प्र्याक्टिस गर्नलाई केही पनि गाह्रो हुँदैन। त्यही भएर घरमा प्र्याक्टिस गर्दाखेरि चाहिँ कन्भर्जन चार्ट आफैले कपीमा लेखेर अनि बल्ल ओल्ड is गोल्डबाट क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। अवश्य पनि अर्ग्यानिक केमिस्ट्रीमा यति दुईवटा चार्ट भयो भने हाम्रो कन्भर्जनको लागि केही गाह्रो चाहिँ हुँदैन।